Welcome to my vlog.
Zoom गर्दै उठाउँदै तिन बेला राम्रो। मियाउनु रहेछ ल दाइ भ्यू यहाँ। एउटा भिडियो बनाइदिनु दाइ, यस्तो बस्छु म कुवाफाटको त्यहाँबाट आएको क्या, सर हिँडेर आएको त्यतिकै नै हुन्छ। पुरा जम्ने भ्यू के बवाल छ है त। सिम्पल तिर्चो त हुन्न, तर तिर्चो हुन बवाल छ। पुरा जम्ने यार है त। यस्तै छ यात्रा जारी छ। यो हिमालभन्दा उता हो कि यही हो क्या नर्थ बेसी यार। त जाँदैछौँ, चिसो भयो अब फेर्छु, लेख लाइन लाग्छ, के गर्ने त, यस्तै छ। पल्का पिक्नु भनेको यहाँ। अम्बो है त हिमालको फेदो मुनि होइन, हिमालमा आयो है त हामी। ल फाइनल्ली जाँदैछौँ। जुन चाहिँ अब नेचर नेचर है त केटाहरूलाई लेक ला जस्तो छ। बब्बाल हिउँछ है त। आमामामामामा। सुनखोलामा के पुरै है त जाम भइसक्यो है त, जमिसक्यो क्या पुरै। ए खोला हो तर आइस भएको क्या अहिले के, यो हिउँको खोला हो होइन, त्यहाँ माथिबाट पुरै जमेको क्या हो सब ठाउँमा, बाबाले जमेको यार। स्कल सुनखोला, सुनखोला कति चाहिँ हाइटमा रहेछ? के हाइट 3600? कति हाइट हेर तपाईँ? सुनखोला 3600 हो। बाटोको दामी छ है त। ल साथीहरू हामी हिँड्दैछ होइन, बाटो नि लास्ट मन पऱ्यो हो, बिस्तारै बिन्दास तरिकाले क्या चिलमा। आमामा तर जाने बेस काम यताबाट हो कि यता हो? यता जस्तो लाग्यो, यो माथि जस्तो लाग्यो, खै कता हो? यता जस्तै लाग्यो, यतै होला मेबी मेरो विचारमा चाहिँ है। फर्स्ट टाइम आएको, पहिलो अनुभव नर्थ बेसी हो। है त यो त हिमाल होइन जस्तो लाग्यो, हिउँ परेर यस्तो भयो होला मेबी मेरो विचारमा। अनि चाउचाउ छडेर धेरै भएको थियो, तर यसपालि चिसो मारेर खान्छ। मकै नै छ छन् त, मकै भन्दा चाउचाउ नै फेभरेट भइरहेको छ है त। ट्याक्कै हिमालमा मात्र मकै। आमामा। कस्तो बुढो भयो मकै। यो वर्षको त अफ सिजन हो भए पनि तर बबाले छ है वेदर आम्बो, मजा आउने यार हिमाल हेर्दा त है गाइज। है हिउँ परेछ भने अनि आमामामामा, पागलै हुन्छ नि त। ओइट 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 ओइट। तर यो हिउँ पऱ्यो होला मेरो विचार, हिमाल त होइन जस्तो लाग्छ। त हिमाल होइन, हिउँ पऱ्यो होला है साथीहरू। बब्बाल। जाऊ, जाऊ, जाऊ। साथीहरू यो ठाउँको नाम के? काग बसुन, काग बसुन।
डाँडा 4060। फेरि यहाँबाट के ओह्रालो झर्ने रहेछ, अनि फेरि उक्लिने रहेछ है। है त, बवाल छ। तर हाम्रो डेस्टिनेसन कहाँसम्म हो हामी आफैलाई थाहा छैन क्या गाइज। मिठो हावा आएको पुरै जमेछ। सायद यही बाटो होला माथि, हल्का गोरेटो बाटो छ, यही बाटो नै माथि जाने होला। अनि खै कस्तो हो बाटो, अफ सिजनमा आएर त घाटै हुने रहेछ, मान्छे कोही नदेख्ने होइन। तर यहाँ नजिकै छ है, अब देखाउँ भन्दा हुन्थ्यो। बवालै छ है गाइजहरू, हेर्नु सक्नुहुन्छ यहाँ ताल नि छ। हामी के बाटो जाने होला अब? मन्दिर रहेछ होला तल, त्यहाँबाट माथिबाट यस्तो यस्तो गयो, यहाँबाट गयो, त्यहाँबाट माथि गयो, त्यहाँबाट तेर्सै रहेछ। पाँचकुण्डको हामी लगभग पुग्न लाग्यो। अनि हाम्रो डेस्टिनेसनको यही होला नर्थ एबिसी। मेरो विचारमा मेबी मैले भन्न त भनेको थिएँ यहीँनिर जस्तो लाग्यो। अब यता त बाटै छैन, अन the way नै छैन। तर यो के 4060 हाइटमा है त म फाइनल्ली। तर बब्बाल छ है त, ओ लभली यार, एक्लै भयो भने पागल जस्तो भइरह यहाँ, केही छैन। हिमाल हेर्दै होइन, हिमाल हाँसेको हेर्नु छ। ओ लेकै लागेन अहिलेसम्म, त्यही हो बिग न्युज मेरो चाहिँ। यति अब 4000मा यस्तो हिमाल नजिक आएर नि, यति अफ सिजनमा आएर पनि नलाग्नु भने त अब सानो कुरा त होइन। तर पनि इन्जोयको लास्ट है, बब्बाल रमाइलो भइरहेछ। आउँदैछ अब फलो गर्दै, अब म गाइड जस्तो भइरहेछ क्या यहाँ आज। ल लभली प्लेस, I love है त। ल माया छ। पाँचकुण्ड बेस क्याम्प है त यो। अम्बो यहाँबाट माथि नै होला एबिसी जाने माथि अझै। अहिले चाहिँ होइन ल भलिबल रहेछ नेट, अब भलिबल अब टाउकोले खेल्न लाग्छ है त। ल कतिको सकिने रहेछ है त्यो 4050 त हावा आयो क्या, हावा आउने रहेछ यार। टेन्सन भयो हावा रन्ने रहेछ यार, 30-40 चोटि हान्छु अनि है। कट्यो कट्यो, ल उठा न कट्यो कट्यो है, तिनचोटि है,
सिंह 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 सिंह
या भेना त ल।
यतिकै चाहिँ पञ्चकुण्ड लेक रहेछ है, पाँच कुण्ड भन्ने रहेछ पञ्चकुण्ड लेक। बबाले छ तर के भने हामी अफ सिजन आएको, पुरै जमिसकेको छ, ढिलो भयो। तर नि है अब जाँदै हो, 4:30 4 बज्न लाग्यो, अब पुगिन्छ होला। अब यति नै रहेछ उकालो, त्यहाँबाट तेर्सै रहेछ। बाटो के मजाको छ है, नथाक्ने ट्रेकिङ कि मैले नर्थ एबिसीमा देखि ल है। यतिखेर पनि त्यस्तो लागेको छैन, अब पहिला प्रिपेरेसन त हुनु पऱ्यो नि होइन। बवाल रमाइलो भइरहेछ है त, मजा आउने रहेछ हौ ट्रेकिङ पनि। ल थाक्ने अलिकति हिँड्नु पाएन, थाकेको छ साथीहरू, अब के भन्ने अबहरूलाई, थाक्दै आएको छ, कराउनु पनि भएन, अब इन्जोय गर्दै आउने हो सबैजना होइन। यता अलि कालो आउने रहेछ है त। सबै मिठो मिठो गफ गर्दै आइरहेको छ केटाहरू पञ्चकुण्ड लेकमा। तर पनि हाम्रो रमाइलो भाइब्सकै रमाइलै रमाइलोकै हामी कसरी अब यहाँ आइपुग्यो थाहै छैन क्या हामीलाई। अब हाम्रो है ल सरप्राइज क्या, अब हामी खास मुस्ताङ हिँड्ने मान्छे, अब नर्थ एबिसी आइदियो यार। अब आमा बाटोकै त्यस्तै हो, गाह्रै छ, तर पनि हिँडिरहेको छ गाइजहरू, आनन्दले हिँडिरहेको छ। यस्तै हो है। यतापट्टिको भ्यू त आमामामामा मान्छे खान्छ। तर सिजनमा के अलिकति हामी 3-4 हप्ता अगाडि आएको भए बब्बाल भ्यू हुने रहेछ। ढिलो आयो केही छैन, तर पनि होइन आइस जमाइ बेला आयो नि त, अब आइस लेक जस्तो लागिरहेको म त यसो हेर्दा त आमामामा। ल है त गाइस फाइनल्ली पञ्चकुण्ड आमामामा कस्तो देखा होला है त।
तोर्पै भएको क्या अब हुन नि। आमामा यस्तो लेखमा हाई एल्टिट्युड त होइन नि अब, त्यो भयो नि अब हिमाल नजिक छ नि त। यत्तिको ठाउँमा आएर अब यत्तिकै यसरी बस्न त अब गाह्रै नै होला, तर सजिलो भइरह भन्नु पऱ्यो। रमाइलो रमाइलो नि अब। आमामामा मान्छे खाने रमाइलो भइसक्यो यार। आमामामा यो के पञ्चकुण्ड कि पाँचकुण्ड हो भने सब क्या अब गुफा फाट रहेछ, गुप्सी फाट रे होइन, के के हो गुप्सी अति क्या। ल भ्यू के बब्बाल छ ल, माया छ है त साथीहरू। हामी के गर्नु पुनः फर्स्ट बेस क्याम्प 4190 हाइटमा आइपुगेको छ।
होइन
अब यहाँबाट चाहिँ अब 15 मिनट हिँडेपछि के अब अलिकति उता के ताल छ, यहाँनिर ताल जस्तो लाग्छ मेरो विचारमा। त्यहाँबाट 10 मिनट हिँडेपछि फेरि एकै नयाँ ताल होइन के अर्को हो खोइ।
फाइनल्ली
लगभग हामी 4190मा क्या आइपुग्यो है त साथीहरू। ल
फाइनल्ली आफ्टर।
अब कति बबाल हो क्या। आमामामा दामी थर्किनु रहेछ ल है त गाइज। आमामामा यो हो क्या भाइब्स त। आमामामा ल नखिचिने गाइज, एक्ला छु, गाह्रो त भएको छैन है त। कति मजाको हिमालय। आमामामा नर्थ बेसी आम्बो। ए छोड्दै हात साथ गाइज, छोड्दै मैले हात नि यार। नर्थ बेसी आएर यत्तिको भाइब्स त चाहियो नि। आम्बो लाग्छ माया छोडेर कहाँ जाने है हिमालय त। आमामा कसम से पागल हुन्छ, पागल हुन्छ केटा हो पागल है त। ल लास्ट नजिक हिमाल रहेछ है त। तर खोइ आज के भयो लेख त लागेन, म आफै सरप्राइज भइरहेको छु। सायद बेलुका के हावा नहुरी नचलेर होला, अहिले हावा चल्यो भने त गाह्रै हुन्छ होला यो ठाउँमा नि है त। मजा छ आम्बो है। यतिको ठाउँमा त्यहाँ आएर अब 15 मिनट हिँड्न सकेन भने त रिग्रेट हुन्छ है गाइज है। सबलाई मेरो त्यही हो भनाइ, रिग्रेट हुनुभन्दा बरु आउनु ठिक है। म त भोलि नै आउँछु, किनकि अहिले यहाँ सब न रिग्रेटको लागि हुने होला भइसक्यो, कोही आउँदैन। अब कता हो कता हो भन्ने हुन्छ होइन। यस्तो छ हिमालको फेद होइन, होइन र होइन नि। आम्बो कम्बो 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 चिसो लाग्यो। यस्तै रहेछ हो हाम्रो जिन्दगी, हो हाम्रो जिन्दगी, मरिलानु के छ र सँगसँगै। ए साथी पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ओइ हेर न त्यो माथि गाइजहरू, हामी चाहिँ लास्ट यो अन्नपूर्णको लास्ट रेन्जबाट चाहिँ हामीले चाहिँ जुन उजाको पनि देख्न पायौँ। सो लकी यार, सो लकी।
है त आयो होइन, दुःख जति सब गयो क्या, तर केही भएन।
वा।
अब भोलि के के हुने हो। ल गाइज है त, ल बाई। साइको हुन्छ हौ मान्छे। अब पञ्चकुण्ड है त गाइज, राति पनि आमामामा मान्छे खान्छ हौ यतिकोले त है। हेर्नु न कस्तो है उज्यालो क्या अब जुनेली रात, कति रमाइलो यार। आमामामा आमामामा यतिको भ्युज के चाहिन्छ, रमाइलो छ। आमामा चारैतिर हिमाल। त्यही हो, लेक लाग्यो भने त गाह्रै हुन्छ, लेक लागेन हामीलाई फाइनल्ली भन्नुपर्दा चाहिँ अहिलेसम्म लागेन 9:30 बजीसम्म। अब लाग्यो भने त लाग्यो लाग्यो, रमाइलो छ है त।
Good night. See you next day video.